दर्शकवृन्द, ओमानमा जारी एसिसी प्रिमियर कपको दोस्रो खेलमा आज नेपालले कतारसँग खेल्दैछ। आफ्नो पहिलो खेलमा मलेसियामाथि रोमाञ्चक जित निकालेको नेपाल दोस्रो खेलमा पनि कतारलाई पराजित गर्दै आफ्नो जितको यात्रा कायमै राख्न चाहन्छ। आफ्नो पहिलो खेलमा हङकङसँग पराजित भएको कतार भने नेपालमाथि जित निकाल्ने दाउमा हुनेछ। दर्शकवृन्द, यो भिडियोमा म एसिसी प्रिमियर कप अन्तर्गत आज हुने नेपाल र कतार बीचको खेलको सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। यसका साथै भिडियोमा मैले कतारको टिम कति बलियो छ, कतार विरुद्ध नेपाली टिमको सम्भावित प्लेइङ 11 कस्तो होला, विगतमा कतार विरुद्ध नेपालको प्रदर्शन कस्तो रहेको छ, यी विषयहरूमा पनि जानकारी दिने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यसबारेमा जानकारी दिँदैछु। खेल ओमानको राजधानी मस्कट स्थित अल इमिरात क्रिकेट स्टेडियममा आज अपराह्न 4 बजेर 15 मिनटमा सुरु हुनेछ। मस्कटमा एकै ठाउँमा दुईवटा अल अमरात क्रिकेट स्टेडियम छन्। नेपाल र कतारको खेल पहिलो ग्राउन्डमा हुनेछ। यो ग्राउन्डको स्थापना सन् 2012मा भएको थियो। यसको क्षमता करिब 3000 दर्शक अटाउनेछ। यो ग्राउन्डमा नेपाली टोलीले यसअघि पनि खेलिसकेको छ। प्रिमियर कपमा हिजो भएको खेलमा मलेसिया विरुद्ध पनि नेपाली टिमले यही मैदानमा खेलेको थियो। भिडियोमा अब भने यो खेलको प्रत्यक्ष प्रसारणका बारेमा चर्चा गरौँ। एसिसी प्रिमियर कपका हरेक खेलहरू लाइभ भइरहेका छन्। नेपाल र कतार बीचको यो खेल पनि लाइभ हुनेछ। नेपालमा रहेका दर्शकहरूले कान्तिपुर टेलिभिजनबाट लाइभ हेर्न सक्नुहुनेछ। कान्तिपुर म्याक्स एचडी, कान्तिपुर एप र कान्तिपुर म्याक्स एचडीको युट्युब च्यानलबाट पनि खेलको प्रत्यक्ष प्रसारण हुनेछ। भिडियोमा अब भने कतारको टोली कस्तो छ यस विषयमा चर्चा गरौँ। अन्तर्राष्ट्रिय क्रिकेटमा कतार त्यति धेरै बलियो टोली होइन, तर कतारको स्क्वाडमा जहिल्यै क्षमताले भरिएका खेलाडीहरू भने हुने गर्दछन्। कतारले सन् 2017मा मात्रै आइसिसीको एसोसिएट राष्ट्रको मान्यता पाएको थियो। एसिसी प्रिमियर कपमा एसोसिएट राष्ट्रभित्रका बलियो टोलीलाई चुनौती दिने लक्ष्यसहित कतार अहिले ओमानमा छ। तर प्रिमियर कपको पहिलो खेलमा हिजो कतार हङकङसँग 26 रनले पराजित भएको थियो। 43 वर्षीय मोहम्मद तनवीरले कतारको कप्तानी गरिरहेका छन्। उनी कतारको स्क्वाडमा रहेका सबैभन्दा बलियो ब्याट्सम्यान पनि हुन्। मध्यक्रममा शानदार ब्याटिङ गर्न सक्ने क्षमता उनीसँग छ। उनले अहिलेसम्म कतारका लागि 47 टी20 खेलिसकेका छन्, जसमा 11 अर्धशतकसहित 45को औसतमा 1360 रन बनाएका छन्। पछिल्लो समय उनी फर्ममा पनि छन्। यो प्रतियोगिताको पहिलो खेलमा उनले हङकङ विरुद्ध 46 रन बनाएका थिए। त्यसैले तनवीर विरुद्ध नेपाली टोलीले विशेष रणनीति बनाउन जरुरी छ। नेपाली टोलीले कतारका ओपनर ब्याट्सम्यान सकलिन अर्शद विरुद्ध पनि विशेष रणनीति बनाउन जरुरी छ। उनी पनि कतारका भरपर्दा ब्याट्सम्यान हुन्। उनी पनि अहिले उच्च लयमा देखिन्छन्। हिजो हङकङ विरुद्धको खेलमा उनले 50 रन बनाएका थिए। यस्तै कतारका अर्का ब्याट्सम्यान मोहम्मद अहनाफ पनि नेपालका लागि खतरा बन्न सक्छन्। उनी विरुद्ध पनि नेपाली टोलीले विशेष रणनीति बनाउन जरुरी छ। यस्तै बलरहरू अमिर फारुक, इक्रामुल्लाह खान, मुसाबर शाहबाट पनि नेपाली टोली चनाखो रहनुपर्ने हुन्छ। कतार अहिले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयताको 28औं स्थानमा छ। नेपाल भने 11औं स्थानमाथि 17औं स्थानमा छ। नेपाल र कतार चिरपरिचित प्रतिद्वन्द्वी हुन्। उमेर समूह र सिनियर प्रतियोगितामा नेपाल र कतार थुप्रै पटक आमने सामने भएका छन्। तर टी20 फर्म्याटमा भने नेपाल र कतार अहिलेसम्म दुई पटक भिडेको उदाहरण छन्, जसमा नेपालले एक खेलमा जित निकालेको छ भने कतारले पनि एक पटक मात्र जित हात पारेको छ। भिडियोमा अब भने कतार विरुद्ध नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गरौँ। नेपाली क्रिकेट टोली पछिल्लो समय टी20 फर्म्याटमा केन्द्रित छ। नेपाली टोलीले पछिल्लो 4 महिनामा घरेलु मैदान र घरेलु मैदानभन्दा बाहिर 5वटा टी20 सिरिज खेलेको छ। यी सिरिजहरूमा नेपाली टिम म्यानेजमेन्टले आफ्नो प्लेइङ 11 थुप्रै पटक प्रयोग गरेको छ। पछिल्लो पटक खेलेका खेलाडीहरूबाट उत्कृष्ट 14 खेलाडी चुन्दै एसिसी प्रिमियर कपका लागि नेपाली टोली बनाइएको छ। जस अन्तर्गत पहिलो खेलमा मलेसिया विरुद्ध नेपाली टिम म्यानेजमेन्टले पहिलो रोजाइको टोली खेलाएको थियो। दोस्रो खेलमा कतार विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले पहिलो रोजाइको प्लेइङ 11 नै मैदानमा उतार्ने सम्भावना छ। कतार विरुद्ध मैले बनाएको प्लेइङ 11 भने यस्तो छ।
एसिसी प्रिमियर कप अन्तर्गत कतार विरुद्धको खेलमा नेपाली टोलीको पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले प्लेइङ 11मा मौका पाउने पक्का छ। भुर्तेल चाहे त्यो वान डे फर्म्याटमा होस् या टी20 फर्म्याटमा नेपाली टोलीको निर्विकल्प पहिलो रोजाइको ओपनर हुन्। उनको प्रदर्शन वान डे फर्म्याटमा भन्दा टी20 फर्म्याटमा गजबको हुने गरेको छ। भुर्तेलले विगत लामो समयदेखि नेपाली टोलीको पहिलो रोजाइको ओपनरका रूपमा राम्रो प्रदर्शन गर्दै आएका छन्। नेपाली क्रिकेट टिमका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गर्दै आएका भुर्तेलसँग ओपनिङमा आएर फास्ट बलरहरूलाई दबावमा राखेर राम्रो र आक्रामक सुरुवात गर्न सक्ने क्षमता छ। भुर्तेलले यो प्रतियोगिताको पहिलो खेलमा हिजो मलेसिया विरुद्ध ठिकठाक प्रदर्शन गरे। मलेसियाका बलरहरू विरुद्ध उनले संयमित भएर खेलेका थिए, तर कतार विरुद्ध भने उनले आफ्नो स्वभाव अनुसार नै आज आक्रामकता देखाउनेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। भुर्तेलले अहिलेसम्म नेपालका लागि 38वटा टी20 खेलेका छन्, जसमा एक शतक र 8 अर्धशतक सहित 32को औसतमा 1037 रन बनाएका छन्। कतार विरुद्ध भुर्तेलले जिम्मेवारीको साथमा उत्कृष्ट प्रदर्शन गर्नु जरुरी छ। कतार विरुद्ध भुर्तेलले शानदार सुरुवात दिलाउन सकेको खण्डमा नेपाली टोलीका लागि अत्यन्तै फाइदाजनक हुनेछ। आशा छ कतार विरुद्धको खेलमा भुर्तेलले शानदार प्रदर्शन गर्नेछन् र नेपाली टोलीलाई जित दिलाउँदै शानदार सुरुवात गर्नेछन्। मलेसिया विरुद्ध भुर्तेलको लेग स्पिन बलिङ काम लागेको थिएन, तर आज कतार विरुद्ध भने उनको लेग स्पिनको जादु चल्ने आशा गर्न सकिन्छ। नेपाली टिम म्यानेजमेन्टले टी20 फर्म्याटमा आसिफ शेखलाई निकै महत्त्वका साथ हेरिरहेको छ। त्यसैले कतार विरुद्ध उनले दोस्रो ओपनरका रूपमा प्लेइङ 11मा मौका पाउने पक्का छ। नेपाली टिम म्यानेजमेन्टले चाहे त्यो वान डे फर्म्याटमा होस् या टी20 फर्म्याटमा कुशल भुर्तेलसँग आसिफको जोडीलाई तोड्न चाहेको छैन। उनी फर्म बाहिर रहँदा पनि नेपाली टोलीले उनलाई निरन्तर मौका दिने गरेको छ। अहिले त झन् आसिफ केही फर्ममा देखिन्छन्। यो प्रतियोगिताको पहिलो खेलमा मलेसिया विरुद्ध सुस्त ब्याटिङ गरे पनि उनले 32 रन बनाएका थिए, तर कतार विरुद्ध भने उनले आफ्नो स्ट्राइक रेटमा व्यापक सुधार गर्नु आवश्यक छ। आसिफ त्यस्ता ब्याट्सम्यान हुन्, उनको ब्याटबाट महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण रन बन्ने गरेको छ। चाहे त्यो ओडिआई तर्फ एसिया कपमा भारतसँग बनाएको अर्धशतक होस् या टी20 आई तर्फ विश्वकप छनौटमा एसिया क्वालिफायरको सेमिफाइनलमा युएईसँग बनाएको अर्धशतक होस्, साँच्चै भन्नुपर्दा उनले महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण ब्याटिङ गरेका छन्। आसिफ खेलको अवस्था अनुसार खेल्न सक्ने ब्याट्सम्यान हुन्। टिमलाई आवश्यक परेको खण्डमा उनी डिफेन्सिभ माइन्डसेटका साथ रक्षात्मक खेल्न सक्छन्। आवश्यक परेको बेला उनी एग्रेसिभ अन्दाजमा आक्रामक खेल्न सक्ने क्षमता पनि राख्छन्। टी20 फर्म्याटमा उनले अहिलेसम्म नेपालका लागि 39 टी20 आई खेलेका छन्, जसमा 4 अर्धशतक सहित 25को औसतमा 916 रन बनाएका छन्। कतार विरुद्ध आसिफले जिम्मेवारीले भरिएको ब्याटिङ गर्नुपर्ने हुन्छ। ओपनिङमा भुर्तेलसँग मिलेर राम्रो साझेदारी बनाएको खण्डमा नेपाली टोलीका लागि फाइदाजनक हुनेछ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले कतार विरुद्ध पनि तेस्रो नम्बरमा ब्याटिङ गर्नेछन्। यो प्रतियोगिताको पहिलो खेलमा हिजो मलेसिया विरुद्ध उनले तेस्रो नम्बरमै ब्याटिङ गरेका थिए। हिजो मलेसिया विरुद्ध उनले 24 बलमा 28 रन बनाएका थिए। रोहितले नेपाली टोलीका लागि अहिलेसम्म 45वटा टी20 आई खेलिसकेका छन्, जसमा उनले 6 अर्धशतक सहित 29को औसतमा 1023 रन बनाएका छन्। यो प्रतियोगितामा मलेसिया विरुद्ध 28 रन बनाएसँगै उनी 1000 रनको आँकडा पार गर्ने तेस्रो नेपाली ब्याट्सम्यान बनिसकेका छन्। चाहे त्यो ओडिआई होस् वा टी20 फर्म्याट, रोहित नेपाली टोलीको ब्याटिङ आक्रमणका बलियो खम्बा हुन्। नेपालले खेलेका पछिल्ला खेलहरूमा रोहितले शानदार प्रदर्शन पनि गरिरहेका छन्। विगतमा उनको स्ट्राइक रेटको खुबै आलोचना हुने गरेको थियो, खास गरी उनको ब्याटिङ शैली टी20 फर्म्याटका लागि उपयुक्त नभएको भन्नेहरू धेरै थिए। तर पछिल्लो समय रोहितले आफ्नो स्ट्राइक रेटमा पनि व्यापक सुधार गरेका छन्। रोहितले एसिसी प्रिमियर कप अन्तर्गत दोस्रो खेलमा आज कतार विरुद्ध पनि आफ्नो लयलाई निरन्तरता दिनेछन् भन्ने आशामा नेपाली समर्थकहरू छन्। रोहितको कप्तानी पनि पछिल्लो समय गजब भइरहेको छ। यो प्रतियोगितामा पहिलो खेलमा मलेसिया विरुद्ध उनले शानदार कप्तानीको नमुना प्रस्तुत गरेका थिए। आशा छ दोस्रो खेलमा आज कतार विरुद्ध पनि रोहितले कप्तानीमा उत्कृष्ट भूमिका निर्वाह गर्नेछन्।
कतार विरुद्ध नेपाली टोलीका शानदार खेलाडी कुशल मल्लले पनि प्लेइङ 11मा ठाउँ बनाउनेछन्। कतार विरुद्ध पनि उनले चौथो नम्बरमा ब्याटिङ गर्ने सम्भावना छ। यो प्रतियोगिता अन्तर्गत हिजो भएको पहिलो खेलमा उनले मलेसिया विरुद्ध पनि चौथो नम्बरमा ब्याटिङ गरेका थिए, तर राम्रो प्रदर्शन गर्न सकेनन्, मात्रै 7 रनमा आउट भए। तर कतार विरुद्ध आज भने उनले जिम्मेवारीले भरिएको ब्याटिङ गर्नु जरुरी छ। मल्ल नेपाली स्क्वाडका प्रपर T20 player हुन्। मल्लको ब्याटिङ शैलीको चर्चा गर्नुपर्दा उनी आक्रामक अन्दाजमा रन गति तीव्र बनाउँदै इनिङलाई अगाडि बढाउन सक्छन्। उनी डिफेन्सिभ भन्दा पनि एग्रेसिभ खेल्न रुचाउने गर्दछन्। उनले अहिलेसम्म नेपालका लागि 34 T20I खेलेका छन्, जसमा 1 शतक र 4 अर्धशतक सहित 742 रन बनाएका छन्। कतार विरुद्ध आजको खेलमा मल्लको ब्याट बाघझै गर्जिने अपेक्षामा नेपाली समर्थकहरू छन्। मल्ल बायाँ हाते अर्थोडक्स स्पिनर पनि हुन्। उनले बलिङमा पनि राम्रो प्रदर्शन गर्न सक्छन्, तर हिजो मलेसिया विरुद्ध उनको बलिङ प्रदर्शन त्यति राम्रो हुन सकेन। आज कतार विरुद्ध भने मल्लले ब्याटिङ र बलिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गरून्, हाम्रो शुभकामना। दिपेन्द्र सिंह ऐरी T20 फर्म्याटमा अहिलेको नेपाली टिमका अद्भुत खेलाडी हुन्। T20 फर्म्याटमा उनले बलिङ, ब्याटिङ र फिल्डिङ क्रिकेटको तीनै क्षेत्रमा शानदार प्रदर्शन गर्दै आएका छन्। हिजो मलेसिया विरुद्धको खेलमा पनि दिपेन्द्र बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गर्न सफल भएका थिए। उनी खेलको म्यान अफ the match समेत चुनिए। कतार विरुद्ध पनि आज दिपेन्द्रले यस्तै प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। दिपेन्द्र नेपाली टिमका लागि T20Iमा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। उनी T20Iमा 1000 रनको आँकडा पार गर्ने पहिलो नेपाली ब्याट्सम्यान पनि हुन्। पछिल्लो समय नेपाली टिम म्यानेजमेन्टले दिपेन्द्रलाई फिनिसरको जिम्मेवारी दिएको छ। उनी मैदानमा हुँदासम्म नेपाली क्रिकेट समर्थकहरूमा जितको आशा बाँकी नै रहने गरेको छ। दिपेन्द्र नेपाली टोलीका अनुभवी खेलाडी हुन्। उनीसँग क्षमता र प्रतिभा गजबको छ। कतार विरुद्धको खेलमा मात्रै होइन, एसिसी प्रिमियर कपका हरेक खेलमा दिपेन्द्रको प्रदर्शन नेपाली टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण हुनेछ, किनकि विगतमा उनले महत्त्वपूर्ण प्रदर्शन गर्दै हारिसकेको खेलमा पनि नेपाललाई जित दिलाएका छन्। एसिसी प्रिमियर कपका लागि दिपेन्द्र नेपाली टोलीका लागि सबैभन्दा ठूलो म्याच विनर खेलाडी हुन्। T20 format दिपेन्द्रको फेभरेट फर्म्याट हो। आशा छ कतार विरुद्ध पनि दिपेन्द्रले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्नेछन् र नेपाली टोलीका लागि जितको कथा लेख्नेछन्। कतार विरुद्ध सन्दीप जोराले पनि प्लेइङ 11मा मौका पाउने सम्भावना छ। उनीमाथि पनि नेपाली टिम म्यानेजमेन्टले निकै नै भरोसा देखाउँदै आएको छ। पछिल्लो समय उनको प्रदर्शन राम्रो पनि भइरहेको छ। हिजो भएको मलेसिया विरुद्धको खेलमा उनको प्रदर्शन ठिकठाक रह्यो। उनी अन्तिम समयसम्म not out रहे। केही दिनअघि छिमेकी देश भारतमा भएको नेपाल, बरोडा र गुजरात सम्मिलित T20 सिरिजमा सन्दीपले जिम्मेवारीले भरिएको परिपक्व ब्याटिङ गरेका थिए। उनले अप्ठ्यारो परिस्थितिमा पनि नेपालका लागि मन छुने ब्याटिङ गरेका थिए। नेपाली टिम म्यानेजमेन्टले सन्दीपलाई T20 स्पेसलिस्टका रूपमा नेपालको स्क्वाडमा राख्ने गरेको छ। नेपाली टिम म्यानेजमेन्टले उनलाई फिनिसरको भूमिका दिइरहेको छ। सन्दीपले पनि आवश्यकता अनुसारको ब्याटिङ गर्दै आएका छन्। एसिसी प्रिमियर कप अन्तर्गत आज कतार विरुद्धको खेलमा पनि सन्दीपले आवश्यकता अनुसारको ब्याटिङ गर्नेछन् र नेपाली टोलीको सकारात्मक नतिजामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। नेपाली क्रिकेटका भविष्य तथा युवा स्टार गुलसन झाले मलेसिया विरुद्ध शानदार फिनिसिङ गरेका थिए। उनले कतार विरुद्ध पनि आज यस्तै प्रदर्शन गर्नेछन् भन्ने आशामा नेपाली समर्थकहरू छन्। हिजो मलेसिया विरुद्ध गुलसनको ब्याटिङ मज्जाले चल्यो, तर बलिङ भने राम्रो हुन सकेन। आज कतार विरुद्ध भने उनले ब्याटिङसँगै बलिङमा पनि राम्रो प्रदर्शन गर्नु नेपाली टोलीको हितमा हुनेछ। गुलसन क्लिन छक्का हान्न माहिर छन्। उनीसँग खेलको नतिजालाई नै बदल्न सक्ने क्षमता छ। मलेसियासँगको खेललाई बिर्सिने हो भने पछिल्लो समय गुलसनको बलिङ प्रदर्शन पनि राम्रो भइरहेको छ। हालै छिमेकी देश भारतमा खेलिएको बरोडा, नेपाल र गुजरात सम्मिलित त्रिकोणात्मक T20 सिरिजमा उनले बलिङ र ब्याटिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गर्दै प्लेयर अफ the सिरिजको उपाधि हात पारेका थिए। आज कतार विरुद्धको खेलमा मात्रै होइन, एसिसी प्रिमियर कपको यसपछि हुने हरेक खेलमा गुलसनले राम्रो प्रदर्शन गरून् भन्ने चाहना नेपाली समर्थकहरूको छ। नेपाली टोलीका निकै नै अनुभवी खेलाडी सोमपाल कामीले पनि कतार विरुद्ध नेपाली टोलीको प्लेइङ 11मा मौका पाउनेछन्। उनी नेपाली टोलीको लागि सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। उनी सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकपदेखि नै नेपाली टोलीका लागि खेल्दै आएका छन्। हिजो मलेसिया विरुद्धको खेलमा विकेट लिन नसके पनि उनले किफायती बलिङ गरेका थिए। कतार विरुद्ध भने उनले पावर प्लेमै विकेट लिनुपर्ने हुन्छ। सोमपालले एसिसी प्रिमियर कपका हरेक खेलहरूमा आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। सोमपालले पहिलो फास्ट बलरका रूपमा नेपाली बलिङ आक्रमणको नेतृत्व सम्हाल्नु पर्ने हुन्छ। उनी नेपाली बलिङ आक्रमणको बलिङ मेरुदण्ड हुन्। अहिले मात्रै होइन, आउँदो टी20 विश्वकपसम्म उनको प्रदर्शन नेपालका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। उनले अहिलेसम्म नेपालका लागि 61वटा टी20 खेलिसकेका छन्, जसमा 54वटा विकेट लिइसकेका छन्। सबैभन्दा ठूलो विकेट टेकर बलर करण केसीले पनि कतार विरुद्ध आज प्लेइङ 11मा ठाउँ बनाउनेछन्। तर हिजो मलेसियासँग भएको खेलमा भने उनले विकेट लिन सकेनन्। पावर प्लेमा उनी निकै महँगो पनि बनेका थिए, तर कतार विरुद्ध भने आज उनले राम्रो प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। साँच्चै भन्नुपर्दा कतार विरुद्ध करणको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। टी20 इन्टरनेसनलतर्फ करण नेपालका लागि सर्वाधिक विकेट लिने दोस्रो नेपाली बलर हुन्। 52 खेलमा 98 विकेट लिएर सन्दीप लामिछाने पहिलो स्थानमा छन्। करणले भने 64 खेलमा 87 विकेट लिएका छन्। करणले विगत लामो समयदेखि नै नेपाली टोलीका लागि खेल्दै आएका छन्। करण पछिल्लो समय लयमा पनि छन्। मलेसिया विरुद्धको खेल बिर्सिने हो भने उनले पछिल्ला खेलहरूमा निरन्तर विकेट लिइरहेका छन्। उनले एसिसी प्रिमियर कपका हरेक खेलमा आफ्नो लयलाई निरन्तरता दिनु जरुरी छ, किनभने एसिसी प्रिमियर कपमा राम्रो प्रदर्शन गर्दै नेपाली टोलीलाई फेरि एकपटक एसिया कप खेलाउन सक्ने क्षमता करणसँग छ। कतार विरुद्ध ललित राजवंशीलाई प्लेइङ 11मा मौका दिनु नेपालका लागि उपयुक्त हुने देखिन्छ, किनकि मस्कट स्थित अल इमरात क्रिकेट ग्राउन्ड स्पिनरलाई बढी फाइदा पुग्ने खालको छ। मलेसिया विरुद्धको हिजोको खेलमा ललितले विकेट लिन सकेनन्, तर राम्रो इकोनोमी रेटमा भने बलिङ गरे। कतार विरुद्ध भने आज विकेट लिँदै त्योभन्दा पनि कसिलो बलिङ गर्न जरुरी छ। हुन त कतार विरुद्ध नेपाली टिम म्यानेजमेन्टले प्रतीश जीसीलाई पनि मौका दिन सक्छ, तर पिचको मुभमेन्टलाई हेर्दा ललितले मौका पाउनु नेपालका लागि फाइदाजनक देखिन्छ। कतार विरुद्ध 11औं खेलाडीको रूपमा अविनाश बोहराले नेपाली टोलीको प्लेइङ 11मा मौका पाउने सम्भावना छ, किनकि टी20 फर्म्याटमा अविनाश नेपालका लागि महत्त्वपूर्ण बलर हुन्। उनलाई नेपाली टिम म्यानेजमेन्टले नेपाली टोलीको योर्कर किङ र डेथ ओभर स्पेसलिस्टका रूपमा विगत लामो समयदेखि खेलाउँदै आएको छ। अविनाशले आवश्यक परेको समयमा राम्रो प्रदर्शन पनि गर्दै आएका छन्। हिजो मलेसिया विरुद्ध उनको प्रदर्शन गजब भएको थियो। कतार विरुद्ध आज अविनाशले त्योभन्दा पनि राम्रो प्रदर्शन गरून् भन्ने चाहना नेपाली समर्थकहरूको छ।